Welcome back to my YouTube channel. जमाना मेरो युट्युब च्यानलमा स्वागत छ। अनि मेरो त अझै पनि घाउ चाहिँ निकै भएको छैन है। अझै अब दस तिहारको मुखमा आएर यस्तो भइरहेछ। अब जम्मै तिहार पनि लागिसकिरहेछ र हिजोको भ्लग हेरिहाल्नुभयो होला। के गर्नु, म त तलतिर अझै सोतर काट्न हिँडेको हो कि गोठमा। अब गोठतिर पनि अब अफ्रिकन भिडियो पनि बनाउनु नपाएको कति भइरहेछ र आज चाहिँ अलिक ट्राई गर्न आँटिरहेको छु। र हिजो पनि म मोबाइलमा हेर्नै भएको थिएन, त्यही भएर त्यो। अनि हिजोको त्यही जस्तो गरी त्यही अब युट्युबरहरूले हेर्ने सिक्ने कुराहरू चाहिँ मैले लगाएको छु र अर्को नेक्स्ट भिडियो भोलि पनि होइन। अहिले 11 बजिसक्यो, हेर्नु न यहाँदेखि म अहिले घाँस पुऱ्याउन आउँदाखेरि चाहिँ यताबाट खन्नु हुँदैछ, यताबाट यस्तो बनाउनु भएको रहेछ। यतै हाम्रो बुवा अनि अब जस्तै गरी ककसको खेत छेउछाउ छ, अनि यतै खेतमा पानी लाउनलाई चाहिँ यसरी गरेको हो है। अनि 11 बजीसम्म खाना नखाइ नखाइ अब कहाँ हुनुहुन्छ, त्यही भएर अलि भेट्यो भने चाहिँ पठाइदिन्छु म। अनि त्यही भएर त्यो हो। अनि म चाहिँ गोठ छेउमा आइसकेँ, बुवालाई त बाटोमा पनि भेटिनँ है। अनि भोकले मरिसक्यो होला। म त अब मम्मी त उहाँ परेको छैन खाना खानलाई। म त कहिले ढिलो कहिले छिटो खान्छु, लातुत खाएर हिँडिहाल्छु। अनि हाम्रो धानबारी चाहिँ यस्तो छ, अनि गोठ चाहिँ वहाँनिर छ। त्यही हो। अब त्यही म चाहिँ घाँस अब सोतर काट्न जानुहुन्छ बिहानै। अब सोतर काटेर आएर फेरि घाँस काट्न जानुपर्ने हुन्छ। घर गएर घाँस काटो एक डोको अनि मात्रै सके। बुवा पनि हुनुहुन्न, बुवा यहीँ सुत्नुहुन्थ्यो है। बुवा अहिले घर जानुभएको लागि भयो, अब अर्कै बाटोबाट है। अनि कोही बुवा बुवा हुनुहुन्न, सुनसान छ। तर उताको ढाड चाहिँ खुल्लै थियो क्या, अनि ढाड खुल्ला चाहिँ कहिले राख्दैन थिएँ, मान्छे छिरो भने यता छिरो भने मात्रै खुल्ला हुन्थ्यो, नभए बन्दाको बन्दा हुन्थ्यो क्या, तर खुल्लै थियो। अनि भा आउनुभयो कि भनेर भा कता हुनुहुन्छ बुवा हुनुहुन्न। हाम्रो यो अङ्कलहरूको, यो हाम्रो हो। ए बिहान मैले घाँस ल्याएकोहरू यहाँ छ। हाम्रो त जस्तै गरी मिसिनहरू त यहाँनिर छ, यो त धानबारीमा पठाउने। र हाम्रो कल जस्तै गरी कल यो हो, यो सेटदेखि त तल उहाँ तलसम्म चाहिँ बाँसघारीसम्म चाहिँ अङ्कलहरूको हो, यो सेटदेखि त हाम्रो उहाँसम्म बाँसघारीसम्म हो। त्यही हो। अब म चाहिँ ट्याक्कसँगले चाहिँ अब नाम्लो डोर ठिक पार्नुपर्ने हुन्छ है। हाम्रो गाई कान्छी मलाई चिन्छ नि त, यसले मलाई चिन्छ, यता यता मलाई चिन्छ। म अनि यसलाई मैले 3-4 वर्ष गोठालो गरेको। अनि गोरुहरू त नयाँ नयाँ हो है, यो त गोरुहरूले त खासै पत्याउँदैन। अनि हाम्रो ट्याक्कसँगले खुर्पाभन्दा कचिया दुवै बोक्नुपर्ने हुन्छ। अनि यहाँ छ नाम्लो नाम्लो नचला है अहिले कान्छीलाई। म अहिले हाम्रो यो गाईलाई त, यो गाई त हामीभन्दा जेठो हो क्या, मैले पाहाडमा हेरेको यो गाईलाई क्या, गाई गोठालो गर्थेँ क्या म पाहाडमा। अनि हेर्थेँ, अहिले पनि गर्छु, तर आज हाम्रो पालो होइन, भोलि पर्सि आउने यत्तिकै के हुन्छ के हुन्छ। त्यही पनि अब म अब आइसकेँ, अब कति बुवाले मात्रै गरौँ भनेर है। बुवा अब जस्तै गरी बुवा त अब यहाँ बिहान 4-5 चोटि धाउनुहुन्छ गोठ, बिहान एकचोटि घाँस लिएर आउनुहुन्छ, अनि फेरि निस्किनुहुन्छ, अनि खाना खानुहुन्छ, फेरि झर्नुहुन्छ, अनि फेरि बेलुका एकैचोटि 10 बजेतिर 9 बजीतिर झर्नुहुन्छ, अनि एकैचोटि 5 बजे बेलुका घरमा आइपुग्नुहुन्छ। 5 बजीदेखि फेरि 3 बजीसम्म मात्र हो घरमा, रातिको 3 बजीसम्म। अनि 3 बजीदेखि फेरि गोठको गोठै, अनि घरमा कोही पनि छैन। अनि म चाहिँ अब मेरो त काम के भनेपछि न बुवाले पनि काट्नुहुन्छ, म त यो सोतर काटिदिने, घर जाने, अनि धान ए के अरे एक डोको घाँस काटिदिने, अनि चिलमा बस्ने, त्यति हो काम। ल अब चाहिँ म चाहिँ घाँस अब चाहिँ घाँस अरे सोतर काट्नुपर्ने हुन्छ। ल मैले धारीसारी बोकिसकेँ, थोरै गरौँ छैन यार, एकदम आँखा पोलेर आइसकेँ। त्यही भएर छिट्टो छिटो घर हिँडिहालेको, बिसाउनु बित्तिकै पसिना ल्याफ्र्याक्कै भइरहेछ। अनि के साह्रो कालो भएको भन्दाखेरि भन्नुहुन्छ होला होइन, हेर्दै जानु। यहाँ हेर्नु, यस्तो 12 बजे, 12 बजे, 1 बजे, 2 बजेको घाममा यसरी घाँस दाउरा गर्नुपर्छ, अनि कालो हुँदैन त। यतिमा चाहिँ भिडियो रोकिँदैन, अझै अब घरमा गएर घाँस काट्नुपर्ने छ, घाँस काटेको पनि आउनेछ र फुल भिडियो हेर्नु होला। र घरमा पनि आइसकेर थिएँ ट्याक्कसँगले त्यही डोकोहरू त यहाँनिर छ।
अनि म त यहाँनिर छु। अनि म त अब यहाँनिर उतानिर बारीमा चाहिँ घाँस काट्नुपर्ने हुन्छ। अब यति अहिले त लगभग पनि 1 बजेको घाममा घाँस काट्नु भनेको ठुलो कुरा होइन, त्यही हो है। अब त्यो काट्नुपर्ने हुन्छ। म त घाम छ। ल घाँस सास काटिसक्यो अनि अब घर लागिँदैछ। अब त ढुक्कले बस्नुपर्छ है घरमा, एक आनन्दले। आम्मामा पसिना हेर्नु। घर पनि आइसकेको अनि अलिअलि टाउको साउको धोयो। अनि यहाँ छ खाजा चाहिँ चिउरा, अनि चिउरा र सुँगुरको मासु बोसो क्या यहाँ छ पाकिराखेको छ चना। अनि यो हाम्रो चाहिँ रेडी भइसक्यो। अनि यहाँ चाहिँ त्यही चिउरा उब्रेको है, धेरै खाइसकिँदैन। अनि ठ्याक्कसँगले यति जस्तो दामी तरिकाले खाने। फर्स्ट बाइट खाएँ ल। अब यस्तै हो गाउँघरमा खाजाहरू है। अरू मम्मीले बनाउनुहुन्छ, मम्मी तिहारको लागि सामान किन्नु बजार जानुभएको छ। अझ दसैँको मासुहरू है, बोसोहरू। मैले खाइसकिरहेको छु खाजासाजा पनि। अब त्यो लगभग पनि 4 बजिसक्यो। अब त म भिडियो काटेर लाउँछु र अब त मेरो युट्युब च्यानलमा जम्मैलाई बाई बाई र thank you.